त्यसरी नै अब हाम्रो अस्ति सोमबार मात्र हामीले त्यो जुन हाई स्कुलको टर्निङ हुँदै है, तल बगैँचा धुरा, रघुवीर धुरासम्म बनाउने, त्यस्तो त्यहाँ पनि त्यहाँको बासिन्दाहरूले पनि एकदमै धेरै विगतको वर्षहरूको जुन वर्षायाममा जुन प्रकारले एउटा पानी पर्दाखेरि त्यहाँको बासिन्दाहरूले एउटा अति नै दुःख पाएको थियो है। यस्तै नयाँ बाटो खनिएर त्यत्तिकै छोडेर जाँदाखेरि त्यहाँको बासिन्दाहरूले दुःख पाएको खण्डमा चाहिँ हाम्रो सभासदज्यूले जुन निरीक्षण गरेर त्यस बाटोलाई पनि एउटा गाउँसम्म पुग्ने एउटा जुन ट्र्याक सोलिङ गरिदिन्छु भन्ने एउटा बाचा गर्नुभएको थियो र त्यो काम एकदम यथावत रूपमा चल्दैछ हाम्रो। भोलिदेखि हाम्रो त्यहाँनिर मटेरियल्सहरू पनि अब आउने स्टार्ट भइहालेको छ र त्यस विषयमा त्यहाँ छोडेर आजदेखि फेरि हाम्रो यहाँ यो बाटोहरू बनिरहेको छ। जस्तै यहाँ मुनि मात्र तपाईँको यहाँ पारी मन्दिरहरू देख्नुहुँदैछ है, त्यो मन्दिरको मुनि अब जुन आवत जावत गर्ने एउटा अल्टरनेटिभ बाटो थियो, त्यो अल्टरनेटिभ बाटो पनि एउटा पहिरोले एकदम क्षतिग्रस्त भएकोले गर्दाखेरि त्यहाँनिर गाउँ समाजले एउटा सानो एउटा च्यादर लगाएर एउटा ब्रिज बनाउने काम गरेको छ। त्यस ब्रिजलाई पनि बनाइदिन्छु भन्ने उहाँले एउटा वचन दिनुभएको छ र त्यस ब्रिजको पनि भोलि पर्सिदेखि हाम्रो सामानहरू आउन थाल्छ। यो विषयमा अलिकति छोटकरीमा भनिदिनुहोस् न तपाईँले।
अनि विशेष यो यहाँनिर तपाईँले जुन चाहिँ भन्नुभयो, यहाँ देवीथानदेखि उतापट्टिको एउटा बाटो पुरै ल्यान्डस्लाइडले पुरै उस भएको थियो र हाम्रो गाउँको समाजहरूले केही आफ्नो है बलबुतामा त्यो च्यादरहरू लाएर बाँसहरू लाएर एउटा ब्रिज जस्तो बनाएको छ। र त्यहाँनिर हाम्रो नानीहरू, म त प्रायः नानी यसरी पक्रेर त्यही बाटो हिँड्नुपर्छ, धेरै खतरनाक अवस्थामा छ। र त्यो पनि ब्रिज पनि हाम्रो सभासदज्यूले बनाइदिनु भन्नुभएको रहेछ, सायद बनाइदिनुहुन्छ होला है। र यो बनाइदियो भने धेरै हामी उहाँप्रति धन्यवादी हुनेछौँ। र विशेष बगैँचाको पनि अहिले म तल अब स्कुल र तल बगैँचा भाया भएर जानुपर्छ र त्यहाँको बासिन्दाहरू पनि अति खुसी छन् क्या। यो बाटो अब बेहाल अवस्थामा थियो, न गाडी हिँड्थ्यो न बाइक हिँड्थ्यो न हामी मान्छे, इभन मान्छे हिँड्नु पनि स्टुडेन्टहरू लानु, बिमारीहरू लानु पऱ्यो भने एकदमै तकलिफ हुन्थ्यो। र यसरी उहाँले यसरी जेसिबीहरू पठाएर अहिले धेरै सुविस्ता हामीले पाइरहेको छौँ र धेरै त्यहाँको जनता पनि खुसी छ। र सबै एक भएर नै उहाँलाई सपोर्ट गर्ने, उहाँको साथ कहिले नछोड्ने, सबैको मुखबिन्दबाट यही कुरा हामी सुन्न पाइरहेछौँ। र हामी पनि गाउँको समाज यसरी नै एक भएर उहाँलाई सपोर्ट गर्ने हामी तय गरिसकेका छौँ। किनकि हामी कुनै कन्ट्र्याक्टर होइन, हामीलाई पैसा रुपियाँको प्रलोभन छैन, हामी आफ्नो परिश्रम गरेर हामी घर गृहस्थीहरू चलाउँछौँ। एटलिस्ट हामीलाई चाहिएको चाहिँ बाटोघाटो यसरी जुन व्यक्तिले है यसरी हाम्रो निम्ति गरिदिनुहुन्छ सेवा, यो त सेवाको काम भन्छ हामी होइन, र यसरी गरिदिनु हुनेछ र हामी हाम्रो जीवन पर्यन्तसम्म उहाँलाई हामी सपोर्ट गर्नेछौँ। म गाउँ समाजको दाजुभाइहरूलाई पनि यही भन्न चाहन्छु, उहाँलाई नै सपोर्ट गर्नु, किनकि यत्रो वर्षसम्म म एउटा राजनीतिमा खट्दै आएको मान्छे, राजनीतिबाट कुनै हामीले उयस पाएनौँ होइन, कहीँबाट हामीले आशा भरोसा कहीँबाट पनि पाएनौँ, खालि हामीलाई युज खालि गर्यो। तर अब यसरी अजय एडवर्डले निस्वार्थ भावनाले गरिदिने जुन उहीँ व्यक्ति खालि हामीले देखेर पाएका छौँ र उहाँको साथ चाहिँ हामी कहिल्यै छोड्ने छैनौँ। धन्यवाद।
हुन्छ, धन्यवाद। हुन्छ।